हजुरबा होइन त? हजुर कति वर्ष हुनुभयो?
होइन भित्र
कति वर्ष हुनुभयो? 18 सालको? 18 भनेपछि कति वर्ष भयो तिमीलाई? 32, 63 जति।
जाम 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 भित्र जाम अब।
जाने हजुर जाने।
बालाई नि एकदम गाह्रो हुन्छ अब भित्रै जाने।
ल त्यही त बिस्तारै जानु, ढल्न नि तपाईँ।
एकदम भावुक हुनुहुन्छ होइन, यहाँ पनि हिजो पनि आइराख्नु भएको थियो, अस्ति पनि आइराख्नु भएको थियो र सधैँ सचिन परियार बिमार हुँदाखेरि खरो तरिकाले तपाईँ आवाज उठाउने, उहाँलाई सहयोग पनि लगेर गइराख्नु भएको हामीले देखिराखेका थियौँ। र यहाँले धेरै लामो समयसँग सचिन परियारलाई लकडाउनको समयमा यहाँले घरमै लिएर राख्नु पनि भयो, घरमै लिएर धेरै देखरेख पनि गर्नुभयो। र अब आज सचिन परियार आज हाम्रो साथमा उहाँ हुनुहुन्न होइन, त्यसरी पनि उहाँको अहिले अन्त्येष्टि गरिसकेको अवस्था छ। र सचिन परियारलाई यहाँले कसरी चिन्नुहुन्थ्यो र सचिन परियारलाई अब अन्तिम श्रद्धाञ्जली दिँदाखेरि यहाँले के दिनुहुन्छ? मैले यहीँदेखि सुरु गरेँ।
अनि यति बेला त अब म मात्रै नभएर पुरा देश नै, सिङ्गो देश नै रोइरहेको अवस्था छ। विशेष गरी हाम्रो मिडिया हेर्नुहुने सम्पूर्ण नेपाली दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो यति बेला सचिन परियारको विषयमा जुन चाहिँ एउटा नराम्रा टिका टिप्पणीहरू पनि आइरहेको अवस्था छ, यो कुराहरूलाई अलिकति मध्यनजर गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी हाम्रो चाहिँ सचिन परियार बाबुको चाहिँ स्वर्गमा बास होस् भन्न चाहन्छु।
हजुर, अब यहाँ पनि कलाकार हुनुहुन्छ होइन, धेरै कलाकारहरूको त्यस्तो हुँदाखेरि साह्रो गाह्रो पर्दाखेरि खासै सम्बन्धित निकायहरूले पनि नहेरेको अवस्था छ। योभन्दा पहिला तपाईँले धेरै 6-7 महिना लगेर पनि राख्नुभयो होइन। यो यस्तो अवस्थामा तपाईँ एउटा कलाकारको नाताले पनि र उहाँलाई नजिकबाट चिनेको नाताले चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब सचिन परियारको विषयमा कुरा गर्दाखेरि सचिन परियार बाबु एउटा आफैमा पनि ट्यालेन्ट मान्छे होइन, र योभन्दा पहिला नै मैले तपाईँको म आफ्नै मिडिया मार्फत र केही साथीहरूको मिडियाबाट पनि उहाँको विषयमा केही जानकारीहरू दिएको थिएँ। तपाईँको चाहिँ सचिन परियार बाबुको विषयमा अहिले जे होस् भनौँ न, अहिले सचिन परियार बाबु बित्दाखेरि पनि यति बेला चाहिँ तेजेन्द्र परियारहरू चाहिँ एउटा शोकमा डुबिरहेको अवस्थामा धेरै नराम्रा कमेन्टहरू आइरहेका छन्। दर्शक श्रोताहरूले सायद यो शोकको घडीमा चाहिँ त्यस्तो नगरिदिएको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। किनकि मैले चाहिँ कुन आधारले भन्छु भनेपछि एउटा तपाईँको लकडाउनको समयको बेलामा सचिन परियार बाबु र अनि तेजेन्द्र परियार उहाँको बाउ छोरा करिब 6-7 महिना चाहिँ मसँगै बस्नु भएको थियो। र त्यो बेलामा मैले चाहिँ सचिन परियार बाबुको स्याहार सुसार धेरै गरेको थिएँ, लामो समय बिरामी भएर।
हजुर
र यहाँबाट मैले एउटा कुरा के पनि खुलाउन चाहन्छु भने यति बेला तपाईँको पहिला जुन सचिन परियारलाई स्कुलबाट चाहिँ कलौटीले निकाल्यो, कलौटीले निकालेर चाहिँ पढाउन दिएन होइन, पढाउन खोज्ने मान्छेहरूलाई पढाउन दिएन भन्ने जस्ता यिनी भरमका जति चाहिँ खेतीहरू गरेर एउटा कमाउने बाटोहरू गरिराख्नु भएको छ साथीहरूले है, यो चाहिँ एकदमै गलत थियो।
हजुर
किनकि त्यति बेला सचिन परियार बाबु चाहिँ बिरामी भएको कारणले गर्दा स्कुलबाट निकालिएको थियो। धेरै लामो समय चाहिँ बाबुको पढाइ निरन्तर जान नपाएको कारणले गर्दाखेरि पछि त्यहाँबाट स्कुलबाट पनि अहिले तत्कालै अब बच्चालाई स्कुल ल्याउन मिल्दैन, पछि अब अर्को सालबाट नयाँ सालबाट चाहिँ नयाँ भर्ना गर्नुपर्छ भन्ने जस्ता कुराकानी भएपछि त्यतिकैमा सचिन बाबुको पढाइहरू पनि पछाडि पर्दै गएको थियो। र त्यो समयमा हामीले सचिन परियार बाबुलाई हेर्दाखेरि उसको टाउकोमा पहिलादेखि नै एउटा चाहिँ टाउको समस्या हो जहाँसम्म लाग्छ मलाई होइन, उसको चाहिँ एउटा नसाहरू जमेको जस्तो लाग्छ टाउकोमा।
त्यस कारणले गर्दाखेरि अहिलेसम्म त यति बेलासम्म चाहिँ हाम्रो सचिन बाबु बाँच्नु भनेको त सायद यहाँसम्मको उसको भाग रहेछ, त्यस कारणले बचेको भन्छु म त। नत्र भने सचिन परियार बाबुको अवस्था हेर्ने हो भने हिजोकै दिनमा चाहिँ हामीलाई छोडेर गइसक्ने अवस्थाको थिए सचिन बाबु।
त्यस्तो हुनुहुन्थ्यो यहाँले देख्नुभएको। हजुर, भनेपछि उहाँले यहाँले भन्नुभयो उहाँको विषयमा त रोगहरू पनि धेरै थियो भन्नुभयो राख्दाखेरि होइन, अब उपचारहरू पनि धेरै गरिराख्नु भएको थियो, धेरै गर्नुभयो र अझै पनि यहाँनिर त्यो तपाईँले त बुझेको कारणले गर्दाखेरि यत्रो समय सचिन परिवार भनेको आफ्नो भाग्य आफ्नो नसिबले गर्दाखेरि बाँचेको भन्दै गर्दाखेरि कतिपयले भन्नुहुन्छ अलिकति उपचार राम्रो नभएर पनि भएको हो कि, उपचार गर्ने पैसा नभएर भएको हो कि भन्ने कुरोहरू पनि आइराखेको छ कि केयर बाउ आमाले केयर पो नगरेर पनि हो कि पनि भनिराख्नु भएको छ।
होइन, यो चाहिँ गलत होइन, यो चाहिँ एकदमै सरासर गलत छ। किनभने यस्तो सचिन परियार बाबुको मैले देखेको कुरा पहिल्यैदेखि नै उसको उपचार सम्भावना थिएन। ऊ चाहिँ यो बेला बखतमा बिरामी भइराख्नु ढल्नु भनेको त्यो स्वाभाविक नै थियो, किनकि उसको स्वास्थ्य अवस्था बच्चैदेखि एकदमै तपाईँको हेर्न सकिन्छ नि त, कति प्रोग्राम स्टेज प्रोग्रामहरूमा गएको बेलामा सचिनले चाहिँ पिसाब गरेका रेकर्डहरू, दिशा गरेका सुनाउने रेकर्डहरू छन् होइन।
ढल्नु पनि हुन्थ्यो है।
अब त्यस्तो त्यस्तो अवस्थाहरू हुँदा हुँदै पनि अब तपाईँको चाहिँ कस्तो भइदिएको एउटा अहिले बाहिरी एउटा बजारमा पनि जति पनि के छ भने हाम्रो नेपाली समाजलाई अहिले पछिल्लो चरण कसरी हुन्छ, आफ्नो टिकटक आइडी होस् अथवा चाहिँ फेसबुक आइडी होस् अथवा तपाईँको युट्युब आइडी होस्, कसरी हुन्छ बुस्टिङ गरेर चाहिँ माथि अगाडि बढाउने भन्ने सोच विचार बोकेर हिँड्नु भएको हुन्छ। त्यस कारणले गर्दा सचिन परियार एउटा आम बच्चा भइदिएन कि एउटा चाहिँ सबैले चिनेको सबैले जानेको बच्चा भइदियो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ बाटो घाटोमा अब घरबाट अलिकति बाहिर निस्क्यो, ढोकादेखि बाहिर निस्क्यो भने पनि उसलाई देख्यो भनेपछि मान्छेहरूले भिडियो बनाइदिने, ल कलौटीको छोरा चाहिँ बाटोघाटोमा चाहिँ अलपत्र परेको रहेछ, पैसा माग्दै हिँडेको रहेछ, यस्तो भरिबिजोग रहेछ भनेर चाहिँ नाना थरीका न्युजहरू यस्तो यस्तो बनाइदिने। तर कलौटेलाई चाहिँ एउटा सायद ऊ सोझो मान्छे, एउटा चाहिँ दलित वर्गको भएर पनि होला, मान्छेले अलिकति हेपेको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
हजुर, त्यो अवस्था चाहिँ अब यो तपाईँले त लामो समयसँग उहाँहरूसँग बस्दै गर्दाखेरि सचिन परियार चाहिँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
सचिन परियार त अब त्यो मैले
सचिन परियारै ऊ तेजेन्द्र परियार। हजुर,
तेजेन्द्र परियारलाई त म सबैभन्दा पहिलो कुरा के भन्छु भने सायद मैले तेजेन्द्र परियारलाई आज सपोर्ट गरेर मैले बोलेँ भने दर्शकको गाली त 100% खान्छु नै होइन।
यथार्थ बताइदिनुहोस् न, जे यहाँले देख्नुभयो कसरी चिन्नुहुन्छ?
तर
किनकि 6-7 महिना सँगै बस्नु, सँगै सकाएर हिँड्नु गरेर हिँड्नु भनेको त त्यो not joke हो नि त होइन। धेरै कुरा बुझिन्छ नि मान्छेले, एक दिन भेट्दाखेरि त धेरै कुराहरू उहाँको आन्तरिक कुराहरू बुझिन्छ, जानिन्छ भनेदेखि यथार्थ बताइदिनुहोस्।
हो त्यही त नि होइन, कलौटे चाहिँ कस्तो मान्छे हो भने मैले अघि पनि भने, सायद उसको विषयमा मैले कुरा गर्दा चाहिँ दर्शकहरूको कमेन्ट पक्कै पनि खान्छु, तर मलाई कमेन्ट भन्दा पनि एउटा साथीत्वको हिसाबले हेर्दाखेरि चाहिँ मैले कलौटेसँग गरेको सङ्गतले गर्दा कलौटे एउटा यस्तो साथी हो होइन, तपाईँको चाहिँ नि त्योसँग एकचोटि सङ्गत गर्नुहोस्, ऊ आफ्नो लागि भन्दा साथीको लागि बढी सोच्ने मान्छे हो, एकदमै घिउ मान्छे, त्यति राम्रो मान्छे हो मेरो विचारमा।
त्यस्तो खालको हुनुहुन्थ्यो। तर यहाँनिर भन्छ सचिन हो, तपाईँले त्यो भनिहाल्नुभयो, भन्दै गर्दाखेरि सचिन परियार, तेजेन्द्र परियारलाई धेरैले उचाले, धेरैले पछारे, हरेक कुरामा उहाँलाई लगेर चाहिँ कतिपयले विभिन्न व्यापार व्यवसायहरू आफ्नो फस्टाउनका लागिलाई उसलाई युज गरे, प्रयोग गरे भन्थ्यो नि, त्यो खालको हो त उहाँ प्रयोग गर्दा प्रयोग गरिने खालको व्यक्ति हो त तेजेन्द्र परियार?
होइन, तपाईँको यस्तो छ, तपाईँको के छ भने जस्तो अहिले दर्शकहरूले चाहिँ देखिरहेको कुरा हिजोका दिनदेखि चाहिँ के देख्नु भएको छ भने सचिन परियारले 4-5 वटा गीत गायो होला होइन, अब 4-5 वटा म्युजिक भिडियो खेल्यो होला, अब 8-10 वटा भयो होइन। 8-10 वटा मध्येमा उसले चाहिँ अलिकति राम्रो पारिश्रमिक पाएको भनेको 2-3 वटाबाट होला, नत्र भने तपाईँको चाहिँ प्रायः जसो नेपालको इन्डस्ट्री कस्तो छ भनेको त हामी इन्डस्ट्रीभित्र काम गरेको मान्छेलाई थाहा छ नि त। उसले चाहिँ राम्रोसँग सचिन परियारले आफूले गरेको जुन चाहिँ कला मार्फतको चाहिँ उसले अहिलेसम्म राम्रो पारिश्रमिकै पाएको छैन होइन। अब भनेपछि चाहिँ तपाईँहरूको कसरी कलौटेले चाहिँ माई खाने भाँडो बनायो भन्ने कुरा हुन्छ। अब मेला महोत्सवका कुराहरूमा पनि समस्या यही नै हो, मेला महोत्सवहरूमा लगिन्छ, धेरै कलाकारहरूले पनि बुझ्नु भएको छ होइन। यहाँ त अहिले तपाईँको भनौँ न एउटा चर्चित चर्चित कलाकारहरूले चाहिँ नि मुख नफोर्ने, आफ्नो चाहिँ नि आफू कन्ट्रोभर्सीमा आइन्छ कि भन्ने हिसाबले चाहिँ कुरा नखोल्ने भएर मात्र हो, नत्र भने मेला महोत्सवहरूमा चाहिँ प्रायः जसो कलाकारहरू ठगिने प्रविधि छ होइन। मेला महोत्सवबाट पनि खासै राम्रो हुँदैन। त्यही पनि सचिन परियार आफैमा बिरामी भइराख्ने मान्छे, उसको उपचारहरू गरिराख्नुपर्ने अवस्था भइराख्ने होइन। अब कलौटेले त एउटा कमाउने माध्यम त कहीँबाट पनि छैन नि त। जबदेखि छोरो भाइरल भयो, भाइरल भइसकेपछि चाहिँ नि उही छोराका लागि चाहिँ नि कसैले म्युजिक भिडियोमा बोलाइदियो उतै लगिदिनु पर्ने, कसैले चाहिँ नि सिरियलको लागि बोलायो उतै लगिदिनु पर्ने, कतै गीतको लागि लग्नुपर्ने, प्रोग्रामको लागि लग्नुपर्ने, आखिर उसको कमाउने बाटो त कहीँ पनि छैन नि त। भनेपछि
यो भन्दै गर्दाखेरि नि धेरै आज उहाँ दिवंगत भइबस्दाखेरि, उहाँको निधन भइबस्दाखेरि, उहाँको अन्त्येष्टि गर्दै गर्दाखेरि कतिपयले टिचिङमा, कतिपय यहाँ घरमा आएर पनि धेरैले भन्नुभएको छ, धेरै चन्दाको धन्दा गर्नेहरू धेरै गरे, सचिनको नामलाई लिएर करोडौँ कमाए, आलिसान महलहरू बनाए, करोडौँको गाडी चढेर हिँडेका छन्। आज ऊ पर्दाखेरि ती व्यक्तिहरू आएनन्, ती व्यक्तिहरूले सहयोग गरेनन्। चन्दाको धन्दा एउटा फुल पार्ने, सुनको फुल पार्ने एउटा कुखुराको रूपमा लिए पनि भनेर आइरहेका छन्। यस्तोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो एकदमै सत्य होइन, सही कुरा गर्नुभयो।
धेरै चन्दाको धन्दा गरेकै थिए त सचिन परियारलाई।
यो चन्दाको धन्दा चाहिँ भएकै हो। एउटा सचिन परियारको नाम बेचेर मान्छेले चाहिँ नि आफू चाहिँ यसो आरामले हिँड्ने अवस्थाहरू बनाए। अब विशेष गरी भन्नुपर्दाखेरि युट्युबर साथीहरू नै भन्छु मैले, होइन? म पनि हुन त एउटा युट्युबर नै हो, तपाईँहरू पनि युट्युबर हुनुहुन्छ। तर हिजोका दिनमा तपाईँहरू पनि त्यो अवस्थामा जस्तो चाहिँ सचिन परियारलाई भिडियो बनाएर त्यसको चाहिँ भ्युज खानुपर्छ भन्ने तरिकाले तपाईँहरू हिजो हिँड्नु भएको थिएन। तर आज चाहिँ तपाईँहरू यो पीडाको घडीमा, यो शोकको घडीमा चाहिँ आइदिनु भएको छ। तर जुन दिन चाहिँ तपाईँको सचिन परियार एकचोटि यस्तो तरिकाले फक्रिरहेका थिए, त्यो बेलामा उनीसँग एकदमै मगमगाउँदो रसहरू झरिरहेको थियो, होइन? त्यो अवस्थामा चाहिँ धेरै युट्युबर साथीहरूले प्रयोग गर्नुभयो। कतिपयले चाहिँ बिरामी हुने बेला सुद्धा पनि सचिन परियार बिरामी हुनु भनेको पनि लगभग तपाईँको भनौँ न त्यति बेला चाहिँ युट्युबरहरूको एउटा कमाइ गर्ने, कमाइ गरिखाने बाटो बने के सचिन परियार चाहिँ।
अब अन्तिममा जाँदा जाँदै अब सचिन परियारको आजदेखि अब उहाँको पार्थिव शरीर पनि रहेको छैन, उहाँ एउटा सम्झनामा मात्रै रहनुभएको छ। र उहाँको जति पनि अहिले शोकमा डुब्नु भएको छ सकुशल परिवारहरूलाई र सचिन परियारलाई र जति पनि सचिन परियारलाई चिन्नुहुने, सचिन परियारलाई माया गर्नुहुने व्यक्तिहरूलाई के भन्छ?
म विशेष गरी चाहिँ नि यति बेला के भन्न चाहन्छु भने फेरि बारम्बार त्यही कुरा दोहोरिन्छ, होइन? हामी पनि सामाजिक सञ्जाल बिना बाँच्न सक्दैनौँ, सामाजिक सञ्जालसँग कनेक्ट भइराखेका हुन्छ। र यति बेला यो हाम्रो सचिन परियार जुन चाहिँ अब उनको स्वर्गवास भइसकेको छ र यति बेला तेजेन्द्र परियारको पुरै परिवार एउटा शोकमा डुबिराख्नु भएको छ। यो अवस्थामा कमसेकम यो शोकको अवस्थामा उहाँहरू गलत नै भए पनि ल ठिक छ, केही छैन, होइन? हामी आम दर्शक श्रोताहरूले चाहिँ नि बुझेर हो अथवा नबुझेर हो, तर कमसेकम जे जस्तो भए पनि यो शोकको घडीमा चाहिँ नराम्रा ट्रोलहरू नबनाइदिनुहोस्, उहाँहरूलाई चाहिँ गलत नबनाइदिनुहोस् भन्न चाहन्छु। र हाम्रो चाहिँ सचिन परियार बाबुलाई पनि फेरि अन्तिममा बाबुको स्वर्गमा बास होस् भन्न चाहन्छु।
आज दोस्रो दिन आइपुग्नु भएछ, सचिनलाई कसरी चिन्नुहुन्थ्यो?
हजुर, सचिनलाई भिडियोमा हेरेरै चिनेको, भिडियोमा हेरेरै चिनेको।
हजुर। अनि आज सचिनको लागि दाह संस्कारमा भेट्नको लागि आउनु भएको थियो।
हजुर, भेट्नको लागि आएको, बिहानै गरेछ, त्यही भएर यहाँ आएको।
अहिले उहाँहरूको परिवारसँग भेट भयो तपाईँको?
भेट्यो उसको बुवासँग।
कस्तो छ अहिले अवस्था?
अवस्था त ठिकै छ, छन त ठिकै।
केही गफ हो कि तपाईँसँग?
हल्का भयो, गफ भयो,
केही सहयोग लिएर आउनु भएको थियो?
हल्का दिएर आयो।
बिचमा उनको बहिनीको पनि विवाद आयो, भर्खरै हामीले सुन्यौँ, जो तेजेन्द्र दाईको छोरी हुनुहुन्छ, कसले राख्ने भन्ने कुरो पनि यहीँ आएछ।
हजुर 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 हजुर।
यो कुराहरू चाहिँ एउटा चर्चित भएको हिसाबले उहाँलाई हिजो सबैले एक्सेप्ट गरे, तर आज छोरी चर्चित नभएको हिसाबले बहिष्कार गरेको हो कि जस्तो महसुस गर्नुभयो?
छोरी हो नि, हो के अरे छोरीलाई अब अलि त्यस्तो केही जस्तै देखेन कि मैले, एकदम त्यो भिडियोमा हेरेको जस्तो पनि देखेन कि, अलि त्यस्तै देख्यो।
तपाईँ त आमा हुनुहुन्छ, तपाईँ त एउटा आमा हुनुहुन्छ।
हजुर हो नि, त्यो बच्चा त एकदम राम्रो हुनुपर्ने, हेल्दी हुनुपर्ने, राम्रो हुनुपर्ने। भिडियोमा देख्दा राम्रो थियो, अहिले मैले नजिक हेरेको राम्रो देखिएन कि त्यो बच्चालाई, त्यति स्याहार पुगेको जस्तो लागेन त्यो छोरीलाई पनि।
यहाँ भिडहरूले सचिन जस्तै हुने हो कि उनको दिदी हो कि बहिनी पनि भन्ने कुरा गरे
हजुर हो, त्यो त ग्यारेन्टी हुनसक्छ जस्तो लाग्यो मलाई, त्यो नानी पनि त्यस्तै होला जस्तो लाग्यो, एकदम स्याहारै छैन त्यो बच्चाको पनि।
तपाईँले?
त्यही भएर मैले त उसको मम्मी आएको अरे, मम्मी आएपछि मम्मीले लान्छ होला, एकदमै माया गर्छ होला, त्यो भिडियोमा रुएको त्यो देख्दाखेरि त त्यो त्यही जस्तो देख्थेँ, तर यहाँ आएर त्यो देखेन मैले, मम्मीको माया देखेन कि त्यो नानीप्रति।
अब भर्खरै हामीले तेजेन्द्र दाईसँग कुरा गऱ्यौँ, म छोरी राख्छु भन्नुभयो।
हजुर
अब छोरी त उहाँले आफ्नो छोरी स्वीकार्नुहुन्छ, राख्नुहुन्छ।
हो नि बिचरा हो,
तर कतिपयले चाहिँ आमा भएर आमाको महत्त्व बुझेन भने नि उहाँको आमालाई।
हजुर, आमा भएर आमाको महत्त्व बुझेन नि सर, बुझेन बिचरा। त्यो आमाले एकदम माया गर्नुपर्ने ठाउँमा आमाले माया गरेको जस्तो लागेन कि मलाई। एकदमै लागेन। खै मम्मी त गइसक्यो भन्नुभयो होइन आमै, अनि त्यस्तो बेलामा पनि मम्मी जानुहुन्छ त?
हो, भर्खरै निक्लिनु भयो।
त्यस्तो जानु नहुने, त्यो काम सिद्धिएर त्यो नानीलाई पनि सँगै लगेर जानुपर्ने। अनि अस्ति त उसले त के हेर्थ्यो त, दुई दुईवटा बच्चा त त्यो छोरी त्यति राम्रोलाई त त्यस्तो गर्यो भनेपछि त्यस्तो त हुँदैन, मम्मी भएर त्यस्तो गर्न त मिल्दैन नि।
तर उहाँहरूले चाहिँ भित्र तेजेन्द्र दाईहरूले चाहिँ त अर्कैसँग गइसकेको, तेरो चाहिँ कुल अर्कै हो, त हाम्रो नातिको लागि क्रिया बस्न योग्य छैन भनेर प्रश्न उठाउनु भएछ नि त।
तर पनि साइडमा बस्न त मिल्छ नि, मिल्छ, साइडमा बसेर त्यो सबै हेल्प गर्न मिल्छ नि त।
ए मिल्छ।
ऊ अब हिजो त्यसरी आएर त्यसरी रुने मान्छे अनि आज यस्तो यस्तो काममा त्यसरी जान त मिल्दैन, बस्नुपर्ने हो।
भनेपछि हिजोको भिडियो हेर्दाखेरि तपाईँलाई नाटक जस्तो लाग्यो?
हिजोको भिडियोले त म एकदमै ऊ देखेर त मलाई आँसु त त्यति आएन, बरु उसको सानीमा रुँदा चाहिँ मलाई एकदमै रुन मन लाग्यो। आमै त्यो सोच्नै नसकेको घटना भयो। अस्ति पहिला पहिला त्यत्रो त्यत्रो बिरामी हुँदा पनि सचिन ठिक भएर जान्थ्यो, हिजो अचानक त्यस्तो भयो भन्दा त म त एकदमै दङ, सोच्नै नसक्ने भएको भएर म अनि आज बिहान उसको हजुरबा गाउँबाट आज आउँछ अरे भन्नुभएको थियो, अनि त्यही भएर म आज चाहिँ आएको। अब त्यहाँ रहेछ, त्यहाँ पनि रहेनछ, त्यही भएर म यहाँ आएको फेरि।
भनेपछि अस्पताल भर्ना भएको कुरा थाहा पाउनु भएको थियो?
एकदमै थाहा छ भाइ, एकदमै। हिजोसम्म उसको त्यही भिडियोहरू, त्यो इन्टरभ्यू लिएकोहरू सबै मैले हेरेको। अब त्यो पाइपबाट खुवाउँदैछु, अब एक दुई दिनमा नर्मल बेडमा सार्छ होला भनेको थियो। अचानक हिजो बेलुका त्यस्तो सुन्दा त म दङ छक्कै पऱ्यो भाइ।
त्यसपछिबाट तपाईँ सिधै आउनुभयो?
म आएको त्यही भएर हिजो नै आउने थियो, आज जलाउँछु भन्नुभयो 10-11 बजीतिर हजुरबा आएपछि, त्यही भएर आएको। तर भेटेन, उसको हजुरबा भेटेर आएको।
अहिले यहाँ मिडियाहरूमाथि पनि प्रश्न उठे, मिडियाहरूले हिजो कमाए तर आज उनको लागि खोजी गरेन भनिएको छ। तपाईँले पनि देख्नुभयो त साँच्चीकै आरोप जस्तै मिडियाले यति बेला उनको खोजी नगरेको?
उनको खोजी त नगरेकै जस्तो लाग्यो मलाई, तर पहिलाको योभन्दा 2-3 वर्षको अगाडिको भन्दा यो बिचको खोजी त नगरेको हो।
ए भनेपछि
भनेपछि यो बिचमा पनि त्यो भाइहरूले सहयोग गर्ने भाइहरूले लगेर बरु हामी पढाइदिन्छु, ल्याउने ल्याउने घरबाटै गर भनेर बिच बिचमा यसो हेरिदिएको भए हुन्थ्यो, तर हेरेन कि बिचमा आएर त हेरेन, वास्तै गरेन उसले।
तर पछि तेजेन्द्रजीसँग मिडियासँगको केही संवाद नमिलेको, बिचमा सम्बन्ध बिग्रेपछि चाहिँ उहाँहरू नआएको भन्ने आरोप छ।
त्यो त अब खै संवाद बिग्रेको त भन्नु खै कसरी भन्ने है, त्यो त भन्नु मिल्दैन। तर पहिलाको भन्दा चाहिँ उसलाई चाहिँ नहेरेको हो कि बिचमा चाहिँ बिचरा
ठिक छ, तपाईँ मिडियाले पनि केही गल्ती चाहिँ गरेको।
नहेरेको, गल्ती गरेको हो, यो बिचमा गरेको हो। पहिला एकदमै सहयोग गरेको थियो, बिचमा उसलाई त्यत्तिकै केयर गरेको भए त्यो बच्चा त्यस्तो हुने थिएन, अलि लापरवाही गरेको
अहिले भेट गर्दै गर्दा तेजेन्द्रजीसँग तपाईँको कुनै गफ हो, के भन्नुहुन्छ, केही भन्न मिल्छ?
भयो भयो गफ भयो। अब यस्तै भयो दिदी के गर्नु भनेर भन्दै हुनुहुन्थ्यो, यसो हल्का सहयोग गरेर आएको म भाइलाई।
मिडियामाथि उहाँको गुनासो थियो कि थिएन?
मिडियामाथि त गुनासो त खै छैन भनेन
केही गर्नु भएन। भनेपछि आफ्नो एउटा छोरा गुमाउँदाको पीडा उहाँलाई छ, तर मिडियामाथि
छ, उसलाई चाहिँ छ, उसलाई चाहिँ छ बिचरा। अब उसको मम्मी चाहिँ त्यस्तो हुन नहुने हो कि, मम्मी एकदमै गल्ती छ मम्मीको त। आफ्नो मम्मी खाइ नखाइ दुःख गरेर राख्नुपर्ने ठाउँमा अहिले त्यस्तो गर्ने त त्यो त नराम्रो नि।
अनि कहाँदेखिबाट आउनुभयो दिदी तपाईँ?
म क्षेत्रपाटी।
क्षेत्रपाटीदेखिबाट आउनुभयो।
हजुर,
ए, सचिन बाल गायक सचिन मन परेर आउनुभयो कि बढी तेजेन्द्र परियार मन पर्थ्यो कि तपाईँलाई?
एकदमै मनपर्ने कि होइन होइन होइन, उसकै मनपर्ने, सचिनकै मनपर्ने एकदमै।
कसको भिडियो चाहिँ बढी मन पर्थ्यो? सचिनकै हो है?
त्यो पहिला त्यो सुरुमा हेरेकोदेखि नै हेरेको उसको भिडियो, अनि त्यो बेला सुरुदेखिबाटै एकदमै म एकछिन भए पनि उसको भिडियो हेरौँ जस्तो लाग्थ्यो कि बेलुका पनि मलाई काम साम सिद्धेर हेरिराखेको नि हो ननस्टपै।
ए, सुरुदेखिबाटै तपाईँले हेर्नुहुन्थ्यो सचिनका क्रियाकलापहरू हेर्दै हेर्दै जाँदा जाँदा? अँ अँ ए, त्यस्तो त्यो बाबुलाई त्यति मन पराउनुहुन्थ्यो तपाईँले, माया लाग्थ्यो त्यति।
हेरिरह त्यति मन पर्थ्यो त्यो बाबु मलाई। त्यति अब ननिक भयो भएन भनेको जस्तो पनि लाग्थ्यो।
एक्कासी अस्ति
त्यो त म त सोच्नै सकेन त्यो बाबु त्यस्तो भयो भन्दा त आमै मेरो बाबु नै दङ्गै पऱ्यो भने मेरो छोरा पनि एकदम मन पराउने सचिनलाई,
हिजो बिहान होला होइन? हिजो त्यस्तो भयो भन्दा तपाईँ छाँगाबाट खसे जस्तो भयो,
एकदमै सोच्नै सकेन त्यो बाबु त्यस्तो भयो।
त्यही भएर हिजो नि आउनुभयो,
हिजो आउनै भ्याएन मैले, मेरो घरकै कामले गर्दाखेरि बेलुका मात्रै यसो 8 बजे भिडियो हेरेको, अरू अरूबाट चाहिँ सचिन परियार भन्दाखेरि
हिजो भ्याएन आज आउनुभयो। हुन त हिजो नै बाबुलाई त्यो जलाउने भन्छ नि, त्यस्तो कार्य भएन, आज भयो।
हजुर भएन भन्।
आज भयो, हिजो नआउँदा नि केही फरक पर्न, आज आउनुभयो।
होइन होइन, हिजो नगर्ने, अस्को हजुरबा आएको छैन, आज गर्ने भन्नुभएको भएर म नि आज आएको, त्यही भएर आएको।
अब सचिनै बाबु नभइसकेपछि तपाईँ जे भए नि एउटा दुःख परेको घडीमा आउनुपर्छ भनेर आउनुभयो।
हजुर
त्यसरी अरूलाई के भन्न चाहनुहुन्छ त? सचिनलाई मन पराउने सचिनका फ्यान भनौँ अथवा समर्थकहरू, देश विदेशबाट हेर्ने दिदीभाइ दाजुभाइहरूलाई के भनिदिनुहुन्छ त तपाईँ? तपाईँको आफन्त त होइन सचिन तेजेन्द्र, त्यही मायाले आउनुभयो।
होइन, मायाले आएको हो, मायाले आएको हो।
अरूलाई के भनिदिन चाहनुहुन्छ तपाईँ?
अब अरूलाई के भन्नु, अब सचिन अब एकदमै राम्रो थियो, अब सचिन त्यस्तो भयो सोच्दै नसकेको भयो। अब सचिन जस्तो अरू नहोस्, त्यस्तो मम्मीले त्यस्तो छोडेर
होइन, अरू पनि यहाँ आएर यसो यो क्रिया बसेको ठाउँमा समस्याहरू छन् भने यसो हेल्प गरिदिए हुन्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ?
गर्ने हुन्छ, त्यो त हुन्छ। म त्यही भएर नै आज यसो आएको, किनभने अब
त्यही त, अब उपचार गर्न त सचिनको उपचार गर्न त पैसा पुगिरहेको थिएन भनेपछि अब यो काज क्रिया गर्न नि पैसै लाग्ला होइन?
थिएन, हो लाग्छ नि, लाग्छ
अब यहाँ बस्दा खानपिन गर्न पर्ला है, गाह्रो त गाह्रो छ मान्छे बितेको बेला।
हजुर, गाह्रो छ,
अनि सचिन बाबुको कला चाहिँ तपाईँलाई खुब मनपर्ने।
मन पर्छ, मन पर्थ्यो, माया लाग्थ्यो बिचरा
अनि यति बेला सचिनको बहिनी सानी नानी अर्को नि हुनुहुन्छ नि त, तेजेन्द्र दाईको छोरी अर्को नि हुनुहुन्छ, न यताको न उताको भने जस्तो भइरहेछ, आमाले छोडेर जानुभयो, के भन्नुहुन्छ तपाईँ?
सानो। हजुर हो, हेर्नु त यस्तो बेलामा त्यो छोरीलाई त झन् एकदमै अँगालो हालेर एक मिनट पनि छोड्न नहुने हो। आफ्नो बच्चा हेर्नु एकछिन एक घन्टा नदेख्दा त कस्तो हुन्छ भने आमै कस्तो मन होला, म त अचम्म लाग्यो, सोच्नै सकेन उसको मम्मीले,
छोरीले फेरि जान्छु म मम्मीपट्टि नै जान्छु भनेर रुँदै रुँदै गएको, जाँदा जाँदा अब साथै पाएन आमाको।
त्यो सोच्नै सक्दैन भाइ कस्तो मम्मी होला त्यो। त्यो मम्मी चाहिँ त हिजो त त्यो त अब के हुँदैन भनेर उसले त्यस्तो भनेर आएको जस्तो लाग्यो।
नमस्कार हजुर, नमस्कार। ल हुन्छ, तपाईँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो यति है, त्यसको लागि धेरै धेरै धन्यवाद।